नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। कार्यक्रममा हामी विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूले गर्दै आउनुभएका प्रयासका बारेमा नै कुराकानी गर्छौं। आज हामीसँग विशेषतः गण्डकी प्रदेशमा शिक्षाको क्षेत्रमा गुणस्तरीयताका लागि विभिन्न कार्य गर्दै आउनुभएका एकजना शैक्षिक व्यवसायी हुनुहुन्छ। विशेषतः उहाँ शिक्षा क्षेत्रमा मात्र नभएर सामाजिक कार्यमा पनि उत्तिकै समर्पित हुनुहुन्छ। आफ्नो जन्मथलो कास्की जिल्लालाई नै कर्मथलो बनाउँदै जीवनमा अगाडि बढिरहनुभएका उहाँका प्रयास आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् स्वागत गरौँ पोखरा स्थित नोबल एकाडेमीका फाउन्डर प्रिन्सिपल विशेश्वर आचार्यलाई। स्वागत छ। सन्चै हुनुहुन्छ सर?
एकदमै ठिक छ।
तपाईँ कास्की जिल्लामै जन्मनु भएको, एउटा सरकारी विद्यालयबाट पास आउट हुनुभएको विद्यार्थी, पछि काठमाडौँको शङ्करदेव क्याम्पसबाट एमबिए सकाउनुभयो अनि शिक्षा क्षेत्रलाई नै आफ्नो भविष्य बनाइरहनु भएको छ।
हजुर हजुर
विशेषतः काठमाडौँभन्दा बाहिर ए लेभल पढाइ हुने पहिलो कलेजका रूपमा पनि नोबल एकाडेमीलाई लिइन्छ।
हजुर।
त्यो सुरुवाती प्रयासकै चरणलाई अलिकति बताइदिनुहोस् न।
सुरुवातदेखि नै अलिकति नयाँ नवीनतम केही कार्य गरौँ भन्ने खालको सन्दर्भ रह्यो। त्यस कुराकानी गरिरहँदा जस्तो काठमाडौँमा तत्कालीन अवस्थामा 7वटा चाहिँ ए लेभल कलेज खोलिसकेका थिए। काठमाडौँभन्दा पहिला सबभन्दा पहिला पोखरामा सुरु गरौँ भन्ने सन्दर्भमा चाहिँ त्यति बेला काठमाडौँका साथीहरूको पनि एउटा खालको उत्साह उमङ्गका साथ पोखरा आफ्नो जन्मस्थल पनि भएको हिसाबले केही न केही नवीनतम प्रयासहरू गरौँ, युवाहरूले नेतृत्व गऱ्यो भने चाहिँ ती कुराहरू सफल हुन सक्छन् भन्ने सन्दर्भमा आफूलाई पनि एउटा स्थापित गर्ने सन्दर्भमा नवीनतम खालको सोच लिएर अगाडि बढौँ भन्ने खालको हिसाबले पोखरालाई जहिले पनि पर्यटनको राजधानीको रूपमा सधैँ चिन्ने गरिन्थ्यो। अब शिक्षाको पनि राजधानी बनाउने सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा तत्कालीन अवस्थामा एउटा सोचको पनि विकास भयो। त्यो हिसाबले नै अगाडि बढ्ने सन्दर्भ रह्यो।
शिक्षा क्षेत्रको अझ बढी कुरा गर्नुपर्दा कलेजहरू धेरै छन् नि त, गुणस्तरीय शिक्षा कुन कलेजमा होला भनेर विद्यार्थीहरू एकदमै रणभुल्लमा पढ्ने गर्छन्।
हजुर
कलेज चुज गर्ने बेलामा पनि एउटा तनावको स्थिति हुन्छ त्यो परिवारमा, त्यो अभिभावकलाई, त्यो विद्यार्थीलाई।
हजुर
गण्डकी प्रदेशमा नोबेल एकाडेमीले आफ्नो अस्तित्व भिन्न किसिमले स्थापना गर्न सफल भएको छ।
हजुर।
यसका पछाडिका प्रयास?
विशेष त हामीले आफू पनि भनौँ जुन परिवेशमा म हुर्केँ, जस्तो स्कुलमा पढ्दाखेरि पनि हामी त्यति बेला एउटा रोटन मेमोरीको रूपमा अगाडि बढाउँथ्यौँ। पछिल्लो अवस्थामा हामीले सधैँ पनि सुन्छौँ नेपालका विद्यार्थीहरू एकदमै सर्टिफिकेटको हिसाबमा बुक स्मार्ट धेरै हुने, तर त्यही कुरा आफूले सिकेको ज्ञानलाई चाहिँ व्यवहारिक रूपमा प्रयोग गर्नु पऱ्यो भने अनाडी खालको केही पनि नगर्न सक्ने खालको जुन खालको एउटा परिवेश विद्यमान आजको दिनमा पनि छ, त्यो हिसाबले कम्तीमा त्यो कुरालाई चिर्न के खालको प्रयास हामीले गर्न सकिन्छ। नेपालबाट धेरै विद्यार्थीहरू विदेश जाने खालको सन्दर्भ पनि छ, कतिपय धेरै ठुलो धनराशि बाहिर पनि गइरहेको सन्दर्भ कसरी त्यसलाई रोक्न सकिन्छ, देशलाई समृद्ध बनाउने भनेको कम्तीमा हामीले गर्ने निर्यात भनेको त्यो कुरा पनि कमी हुनु पऱ्यो भन्ने सन्दर्भमा के कुरामा जोड दिन त हामी त्यो कुरा गर्न सकिन्छ भन्ने सन्दर्भ लाग्यो। खास हामीलाई चाहिँ त्यो भएको सन्दर्भले चाहिँ सबभन्दा पहिला तत्कालीन अवस्थामा इन्डिया जाने, पोखरा भनेको धेरै ब्रिटिस लाहुरेका छोराछोरी पढ्ने पनि ठाउँ भएको हिसाबले त्यति बेला सिङ्गापुर, ब्रुनाई, बेलायत गएर पढ्ने पनि थियो। ए लेभल चाहिँ धेरै उहाँहरूले पढाउन खोज्दा पनि ठाउँ अवस्था थिएन। त्यो हिसाबले अलिकति कुराकानी गरिरहँदा प्यारेन्ट्सलाई पनि धेरै हिसाबले एफोर्डेबल पनि हुने, त्यो पछि चाहिँ पोखरामा गर्न सकियो भने एउटा प्रयास पनि हो। नवीनतम केही नयाँ काम सुरु गरौँ भन्ने सन्दर्भमा त्यहाँ लागि। तत्कालीन अवस्थामा 2002मा हामीले सुरु गरेको ए लेभल मार्फतको नोबेल एकाडेमीको यात्रा आज यो 17 वर्षको अभियानमा आउँदा कम्तीमा पनि नेपाल मात्रै होइन संसारभरिमै नोबेल एकाडेमीले प्रदान गरेको शिक्षाको बारेमा चर्चा गर्ने गरिन्छ। हामीलाई त्यो रूपमा धेरै खालको खुसी पनि एउटा गर्वको अनुभूति पनि भएको छ।
600 भन्दा बढी विद्यार्थी अहिले पनि अध्ययनरत हुनुहुन्छ।
हजुर
अहिलेसम्म धेरै त त्यहाँबाट आफ्नो पढाइ सकेर पनि कोही उद्यमशीलतामा लाग्नु भएको होला, कोही विदेशी सक्नु भएको होला।
हजुर
तपाईँहरूले चाहिँ बढी मात्रामा पढिसकेपछि खाली हात बस्नु पर्दैन, उद्यमशीलतामा लाग्न सकिन्छ भन्ने कुरालाई बढी जोड दिँदै आउनु भएको छ भनेर पनि अलिकति प्रख्यात छ यो कलेज चाहिँ।
हजुर।
कसरी विद्यार्थीलाई अन्टरप्रेनरसिपको लागि उजागर गर्नुहुन्छ, उहाँहरूलाई हौसला कसरी दिनुहुन्छ?
विशेष त पछिल्लो अवस्थामा हामीले जति बेला युनिभर्सिटी लेभलको प्रोग्रामहरू हामीले सुरु गऱ्यौँ, जस्तो ब्याचलर्समा नर्सिङ, फार्मेसी, ती पनि हाम्रो प्रयासहरू प्राइभेट सेक्टरबाट पहिलो प्रयास हो। त्यसै गरेर प्राइभेट सेक्टरबाट फेरि हामीले एमबिएका प्रोग्राम सुरु गऱ्यौँ र बिबिए जनरल भइ नै हाल्यो। त्यो हिसाबमा कुराकानी गर्दा जस्तो एमबिएमा पनि नर्मली धेरै जब सिकर मात्रै हुने, जसले पनि कुराकानी गरिरहँदा तिमी भोलि फर्दर आफ्टर एमबिए के गर्छौ भनेर सोध्यो भने always they prefer to go to bank. सधैँ ब्याङ्कमा मात्रै जागिर खाएर पनि सन्दर्भ रहेन नि त। जब सिकर भन्दा पनि जब प्रोभाइडर बनाउन के कसो गर्न सकिन्छ, म आफै पनि एउटा उद्यमी भएको हिसाबले कम्तीमा मैले पनि हाम्रो विद्यार्थीलाई चाहिँ एटलिस्ट एउटा मिनिमम एउटा प्यारामिटर पनि हामीले सेट गरेका छौँ। कम्तीमा सकेसम्म एकदमै ठुलो मान्छे हुनु, ठुलो उद्यमी बन्नु, नसके म जतिको चाहिँ बन्नु भनेर मैले नर्मली हाम्रा विद्यार्थीहरूलाई सधैँ एउटा इन्सपिरेसन दिने खालको काम पनि मैले गरेको छु। एकदमै सानो 22-23 वर्षको उमेरमा मैले खास एउटा कलेज स्थापना गर्ने जुन खालको मैले जमर्को गरेँ भनेको मान्छेले चाह्यो भने मनदेखि तपाईँले चाहिँ केही प्लान गर्नुभयो भने सबै कुरा तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको एउटा म आफै पनि एउटा रोल मोडल, एउटा युथ लिडर पनि भएको हिसाबले पनि मैले मेरा विद्यार्थीहरूलाई, हामीसँग सहकार्य गर्ने साथीहरूलाई त्यो खालको एउटा इम्पावरमेन्ट पनि मैले गरिरहेको सन्दर्भ पनि छ।
बच्चाहरूलाई अब पढिसकेपछि विदेशै जानुपर्छ भन्ने खाले सोच नआउन दिनलाई चाहिँ के गर्नुहुन्छ? किनकि धेरै मात्रामा विद्यार्थीहरूले कलेज सकेपछि के गर्ने भन्दाखेरि विदेशी नै सोध्छन् नि त अहिले त बढी।
पछिल्लो अवस्थामा जस्तो म आफै पनि जस्तो सुरुवातदेखि नै हामीले क्याम्ब्रिजको पढाइ सुरु गऱ्यौँ, जस्तो वर्ल्डको बेस्ट युनिभर्सिटीको पढाइ मानिन्छ संसारमा पनि हाई स्कुलको पढाइमध्ये चाहिँ क्याम्ब्रिजको पढाइ वर्ल्डमै गोल्ड स्ट्यान्डर्डको क्वालिफिकेसनले चिनिन्छ भनिसकेपछि हाम्रो सुरुवाती अवस्था नै कस्तो भने एकदमै ठुलो युनिभर्सिटीमा काम गर्ने हामीले अवसर पनि पायौँ।
हजुर।
हामीले संसारभरि रहेका युनिभर्सिटीसँग पनि क्लोजली कसरी भनौँ न एउटा हार्वर्ड पढ्ने विद्यार्थी र नेपालमा पढ्ने एमबिएको विद्यार्थीमा के खालको डिफ्रेन्सेस छ भनेर म आफै युनिभर्सिटीमा हार्वर्डमा गएर, क्याम्ब्रिजमा गएर, अक्सफोर्डमा गएर आफैले मैले अवलोकन गरेको छु। स्टुडेन्टको रूपमा पनि मैले अब्जर्भ पनि गरेको छु के के खालको ग्याप चाहिँ नेपालको पढाइमा छ त खासै, किन त्यही कन्टेन्ट छ खास सिलेबस हेऱ्यो भने सिलेबसमा तात्विक भिन्नता केही पनि पाइँदैन, तर किन हाम्रो विद्यार्थी चाहिँ एउटा सामान्य एउटा जिम्मेवारी लिन पनि सक्दैनन्, जहाँ कि त्यो युनिभर्सिटीमा त्यस्ता विश्वविद्यालयमा पढ्ने विद्यार्थी संसारलाई लिड गरेको अवस्था छ, के कुराको फरक छ भन्ने सन्दर्भमा मैले आफूले पनि निहालेर हेरेको पनि अवस्था छ। त्यसले गर्दा जुन खालको ग्याप चाहिँ विदेशी युनिभर्सिटी र हाम्रो युनिभर्सिटी हामीले गर्ने डेलिभरीमा जुन खालको ग्याप छ त्यो ग्यापलाई हामीले फुलफिल गर्ने सन्दर्भमा चाहिँ हामीले बाहिर र भित्रको हाम्रो कम्पेयर गर्दा चाहिँ अलिकति हाम्रो स्टुडेन्ट लेभलमा रोटन मेमोरी बढी, सैद्धान्तिक ज्ञानलाई बढी दिने, अलिक एक्सपोजर लेभलको काम चाहिँ एकदमै कम गर्ने।
त्यस्तो त कलेजहरूले पनि प्र्याक्टिकल अप्रोचलाई बढी जोड दिन नसकिरहेका रहेका हुन् कि?
त्यसले गर्दा मेजर चाहिँ कस्तो भने विद्यार्थीको चाहिँ एउटा लेभल अफ कन्फिडेन्स चाहिँ बढाउन एकदमै जरुरी रहेछ। कस्तो भने अब भनौँ न अब हाम्रो अहिलेसम्मको चाहिँ कस्तो छ भने हामीले कम्पेयर पनि गरेका थियौँ, जस्तो इन्डिया र नेपालको विद्यार्थी, नेपालमा पनि काठमाडौँ र पोखराको विद्यार्थी चाहिँ कम्पेयर गर्दा चाहिँ जस्तो इन्डियाको विद्यार्थी जस्तो कुनै पनि होलिडेमा जानु पऱ्यो, बिदा भयो स्कुल कलेज भने चाहिँ उनीहरू चाहिँ संसारका ठुल्ठुला सहरमा जाने, विदेशमा यात्रा गर्ने, प्यारेन्ट्ससँग घुम्ने चलन। अब काठमाडौँको विद्यार्थीहरू पनि भयो भने बिदामा कम्तीमा पोखरा जाने, पोखराको विद्यार्थी कहाँ जाने, बिदामा मामा घर जाने कि भनेको अलिकति लेभल एउटा सोचाइ नै दायरा एकदमै कमी देखियो कि त्यसले गर्दा कम्तीमा अलिकति बिदाको समय पनि अलिक इनोभेटिभ आइडियामा केही न केही एउटा दुईवटा नयाँ कुरा पनि सिकाउन त भन्ने खालको प्रयासहरू हामीले त्यो सानो ठाउँबाट सुरुवात गरेका छौँ। पक्कै पनि एक्सपोजर दिने सन्दर्भमा विद्यार्थीलाई अलिकति एउटा जिम्मेवारी बोध गर्ने सन्दर्भमा चाहिँ सैद्धान्तिक नलेज त चाहिने हाल्यो, त्यो सैद्धान्तिक नलेजले कसरी प्र्याक्टिकल एप्रोचमा भोलि चाहिँ व्यवसायमा गएर इन्डस्ट्रीमा गएर काम गर्दा चाहिँ कसरी त्यसलाई चाहिँ लिङ्केज गर्न सकिन्छ, एप्रोचलाई जोड्न चाहिँ खासै ग्याप रहेछ खासै, त्यो खालको प्रयासहरू हामीले गरेका छौँ। त्यसले गर्दा चाहिँ पछिल्लो अवस्थामा हामीले जस्तो कर्पोरेट मिट गर्नेदेखि लिएर हेड अफ the organisation सिइओलाई बोलाउने, उहाँहरूसँग इन्टरेक्सन गर्ने, उहाँहरूको अनुभव पनि सेयर गर्ने, जस्तो भनौँ न अब एउटा उद्यमी जन्मिनलाई कति खालका गाह्रा प्रयासहरू गर्नुपर्छ, उहाँहरूको स्टोरी पनि सेयर गरेपछि त्यो स्टोरीले पनि मान्छेलाई इन्सपिरेसन दिँदो रहेछ खासै। अलिक कस्तो भने हामीले विद्यार्थीलाई ठुलो बन्ने भनेर त सिकाउन सपना चाहिँ देखायौँ, तर साँच्चीकै सपना देखेर मात्र एकम्प्लिस गर्नलाई त्यसको पछाडि कसरी लाग्नुपर्छ भन्ने हिसाबले एउटा मार्ग प्रशस्त गर्न नसकेको हो कि हाम्रो नेपालको पढाइले भन्ने सन्दर्भ जोडेर हामीले पछिल्लो अवस्थामा हामीले त्यही अभियानलाई जोड्दै जस्तो इन्टरप्रेन्योरसिप डेभलपमेन्टको लागि हामीले बङ्गलादेशको युनिट सेन्टरसँग हामी सहकार्य गरेका छौँ। पोखरामा भनौँ जस्तो नेपालमा त्यो काम गर्ने अलिक इनोभेटिभ आइडिया नै हो। जसरी एउटा बङ्गलादेशलाई समग्र गरिबी निर्मूलन गर्नलाई जसरी मोहम्मद युनुसले जुन रोल खेल्नुभयो, अब त्यो पनि नेपालको अहिले परिवेशमा चाहिँ त्यो काम लाग्न सक्छ भन्ने सन्दर्भमा चाहिँ हामीले त्यही लेभलमा पढाइ सँगसँगै विद्यार्थीलाई एउटा एक्सपोजर पनि दिउँ, इन्टरप्रेन्योरसिप सम्बन्धी डेभलपमेन्टको लागि आइडिया पनि सेयर गर्ने सन्दर्भमा त्यही हिसाबको कार्य पनि गरिरहेछौँ।
तपाईँहरूले इन्टरनेसनल युनिभर्सिटीहरूसँग मिलेर पनि बुट क्याम्पहरू पनि गरिरहनु भएको छ, केही मल्टिनेसनल कम्पनीहरूसँग मिलेर पनि अर्गनाइज गर्दै आउनु भएको छ।
हजुर हजुर।
यसले विशेषतः विद्यार्थीहरूमा कस्तो खाले सकारात्मक प्रभाव पर्ने आशा तपाईँहरूको रहने गरेको छ?
विशेष त अहिलेसम्म पनि कस्तो थियो भने जहाँ जाँदा पनि हाम्रो विद्यार्थीको कन्टेन्टमा चाहिँ एकदमै राम्रो गर्ने, तर लेभल अफ कन्फिडेन्स एकदमै लो भएको हिसाबले कन्फिडेन्स बढाउनलाई एक्सपोजर दिनुपर्ने रहेछ। जति हामीले मान्छे धेरै भेट्छौँ, उहाँहरूका कुरा सुन्छौँ, एक्सपोजर जति दिन सकिन्छ त्यही अनुसार चाहिँ लेभल अफ कन्फिडेन्स बढ्ने सन्दर्भ रहेछ। कन्फिडेन्स बढिसकेपछि कम्पिटेन्ट आफै आउँदो रहेछ कि त्यो हिसाबले हामीले चाहिँ कन्फिडेन्स बढाउनु पऱ्यो, कन्फिडेन्स बढाउनु त्यही अनुसार पछिल्लो अवस्थामा अलिक क्यारेक्टर पनि त्यही अनुसार बिल्डअप गर्नु पऱ्यो। जुन इथिकल क्यारेक्टरको जुन खालको अलिक कर्पोरेटमा अभाव भइरहेको छ, जस्तो भनौँ न अब एकदमै जिम्मेवारी पनि अवसर पाइन्जेलसम्म चाहिँ पाएन भने पाइसकेपछि रियल रूपमा जिम्मेवारी पनि वहन गर्न नसक्ने खालको जुन खालको इथिकल प्रब्लम अहिले आएको छ नेपालको इन्डस्ट्रीमा, त्यसलाई पनि जोड दिनुपर्छ भने हामीले 3Cलाई अहिले मेजर चाहिँ कम्पोनेन्ट बनाएर पहिला तिमी कन्फिडेन्स भौ, त्यही अनुसार कन्फिडेन्स बिल्डअप सँगसँगै कम्पिटेन्ट आफूमा पनि लिएर आउनु पऱ्यो। सँगसँगै तिमीले जति कन्फिडेन्स हुन्छौ, कम्पिटेन्ट जति आउँछौ, आफ्नो क्यारेक्टरलाई पनि सँगसँगै लानु पऱ्यो। जतिसुकै राम्रो भयो भने तिमीले राम्रो बिहेभ गरेन भने ठुलो मान्छे हुन सकेन नि त। त्यो 3Cलाई हामीले जोडेर हामी सबै हाम्रा एकाडेमिक एक्टिभिटिजलाई हामीले जहिले पनि उजागर गरिरहेका छौँ। त्यो चाहे ए लेभल्सबाट होस् अथवा ब्याचलर्समा, नर्सिङ, फार्मेसी अथवा एमबिएमा होस्, ती सबै कुरालाई हामीले लिङ्केज पनि गरिरहेका छौँ।
भनेपछि तपाईँले यो 3C को कुराहरू गरिरहँदाखेरि मोटिभेसनल स्पिकरका रूपमा पनि तपाईँ विभिन्न ठाउँहरूमा जानुहुन्छ, त्यसको प्रभाव विद्यार्थीमा पनि केही न केही हदसम्म परेको छ।
हजुर। पछिल्लो अवस्थामा कस्तो रह्यो भने जस्तो हामी त युनिभर्सिटी बेसमा छौँ, जस्तो विद्यार्थीलाई एउटा फाउन्डेसनै दिन सकेन, सुरुवातदेखि नै उनीहरूलाई त्यो खालको एउटा इन्भाइरोमेन्ट दिन सकेन भने पछिल्लो अवस्थामा युनिभर्सिटी लेभलमा मात्रै आएर हामीले धेरै कुरा गर्न नसकिने अवस्था रहेछ।
हो।
त्यसले गर्दा हाम्रो अभियान चाहिँ के छ भने हामीले पर इयर चाहिँ एटलिस्ट 1000 स्टुडेन्टलाई हामीले इम्पावर गर्ने, उनीहरूको भविष्य देखाउनको लागि चाहिँ के के खालका अवसरहरू छन्, कसरी अगाडि बढ्न सकिन्छ, जस्तो भनौँ न एउटा सपना कसरी देख्न सकिन्छ, आफूले देखेको सपनालाई कसरी साकार गर्ने भनेर हामीले 8, 9, 10 को स्टुडेन्टलाई जस्तो हामीले एउटा कर्पोरेट एलायन्स पनि गरेको छौँ स्कुलहरूमा। जस्तो एभ्री इयर हामीले टप 10 स्कुल चुज गर्छौँ, सामुदायिक र प्राइभेट गरेर। त्यहाँको विद्यार्थीलाई कम्तीमा उहाँहरूले आफू सफल कसरी हुने, सफल भइसकेपछि रियल रूपमा मान्छे कसरी असल हुनसक्छ त भन्ने सन्दर्भमा हामीले त्यो कुरा लिङ्केज गर्दै अहिले भनौँ प्रत्येक वर्ष हामीले 17 वर्ष भयो कलेज खोलेको, एभ्री इयर 1000 दलगत हामी 17,000 विद्यार्थीलाई चाहिँ युथलाई पनि इम्पावर गर्ने, उनीहरूलाई एउटा सफल हुनको लागि बाटो देखाउने, सेक्रेट अफ सक्सेस के हो, कसरी सफल हुन सकिन्छ, समग्रमा मान्छे सफल मात्रै भएर अल्टिमेट त मान्छे असल हुनु पऱ्यो नि त।
हजुर।
गुड सिटिजन हुनको लागि चाहिँ एउटा एक्टिभ सिटिजन हुनको लागि चाहिँ उसले के के खालका चाहिँ रोल प्ले गर्नुपर्छ समाजमा भन्ने खालको कुरा पनि त्यो खालको सेयरिङ पनि हामीले गरिरहेका छ।
तर यसरी तपाईँले सेयर गरिराख्दाखेरि विद्यार्थीहरूले चाहिँ जिन्दगीमा सफलता र असफलताको मापन के हो सर भनेर सोध्छन् कि सोध्दैनन्?
एकदमै सोध्छन्।
तपाईँको उत्तर के हुन्छ?
विशेष त सफल भन्ने बित्तिकै मैले सोचेको छु, जब तिमीलाई मान्छेले चिन्छन् तिमी सफल भयो, जब तिमी गुगलमा खोज्दा भेटिन्छौ तिमी असल भयो भन्छु कि मैले चाहिँ होइन। गुगलमा जसरी सर्च गरिन्छ, जसरी मान्छेले चाहिँ त्यसलाई थिम मानेर काम गर्छन् त्यो सन्दर्भमा जोड्ने कुराहरू हुन्छ। अहिले पछिल्लो अवस्थामा सक्सेसको लागि धेरै कम्पिटिसन गर्ने पनि देखिएको छ नि, तर मान्छे सफल भएपछि फेरि सेल्फिस हुँदो रहेछ कि। त्यसले गर्दा उसले ऊ सफल हुनु भनेको त उसको समाजको लागि एउटा रोल मोडल पनि हो नि त। उसको अनुसरण चाहिँ आउँदो पुस्ताले गर्नु पऱ्यो, उसको समकालीन साथीहरूले गर्नु पऱ्यो, उसको सोसाइटीले पनि त्यसको बेनिफिट लिन सक्नु पऱ्यो नि त। मान्छे असल हुने भनेको त मान्छे सफल हुनुको त सोसाइटीको लागि पनि एउटा एसेट हो नि त। नेसन बिल्डिङ पनि उसको रोल हुन्छ जस्तो हामीलाई लाग्छ। त्यही रूपले हामीले हाम्रो विद्यार्थी पढ्ने मात्रै होइन, पढेर जागिर खाने मात्रै होइन, तिमी जहाँ जान्छौ त्यसको जिम्मेवारी पूर्ण रूपमा लिनु पऱ्यो। जब तिमीले चाहिँ 100% दिन्छौ भने तिमीले 100% पाउन सक्छौ भन्ने हिसाबले अलिकति त्यो खालको मेसेजमा हामीले दिइरहेका छौँ।
सफलतासँगै स्वार्थपन पनि वृद्धि हुन्छ भनेर तपाईँले एउटा कुरा भर्खरै भनिरहनु भएको छ।
हजुर
म फेरि तपाईँलाई मैले एकजना जन्मथलोमा नै कर्म गरेर सफल भएको व्यक्तिको रूपमा पनि अघि परिचय नै गराइसकेको छु।
हजुर
त्यसपछि पनि तपाईँले अहिले पनि विभिन्न सामाजिक कार्यहरूलाई अगाडि बढाइरहनु भएको छ लायन्स क्लबमा रहेर।
हजुर हजुर।
खासमा लायन्स क्लब स्थापना किन आवश्यकता थियो नेपाल जस्तो देशको लागि,
विशेष त नेपाल पनि अहिले पनि अल्पविकसित मुलुकमै मानिन्छ। जस्तो अब लायन्स क्लब भन्ने बित्तिकै जहिले पनि एउटा मानवले अर्को मानवलाई जहाँ जहाँ दिन दुखीको लागि आवश्यकता छ, जहाँ आवश्यकता छ त्यहाँ चाहिँ हामी एउटा समाजको एउटा अभिन्न अङ्ग हौँ।
आवश्यकता भएकाहरूलाई?
हामी चाहिँ एउटा एक्टिभ सिटिजन भइसकेपछि सचेत नागरिकको भूमिका आफू मात्रै बन्ने होइन कि आफू बनिसकेपछि एउटा समाजलाई अभियन्ताको रूपमा हामीले केही न केही रूपमा एउटा आफ्नो मातृभूमिलाई, आफ्नो कर्मथलोलाई केही न केही रूपमा कन्ट्रिब्युसन गर्नु सक्नुपर्छ भन्ने सन्दर्भको एउटा अभियान पनि यो खास चाहिँ नेपालमा अहिले 48 वर्षभन्दा अगाडि यसको स्थापना भयो। संसारमा यसको 102 वर्ष अगाडि चाहिँ यो सिकागो अमेरिकाबाट सुरु भएको खास एउटा सिङ्गल क्लब थियो। पछि इन्टरनेसनल हुँदै क्यानाडा हुँदै अहिले संसारभरिका 214 राष्ट्रमा, जस्तो नेपालमा अहिले हामी 33,000 जति लाइन्स छौँ र संसारभरि अहिले 14.5 लाखको सङ्ख्यामा हामी लाइन्सहरू संसारभरि आबद्ध छौँ। यसको मूल थिम भनेको चाहिँ where there is a need, there is a need, there is a Lions भनिन्छ। जहाँ समाजको जे खालको आवश्यकता पर्छ, हामी भनेको चाहिँ जस्तो देशको आर्मी जस्तो मानिन्छौँ हामीले, जहाँ सङ्कट पर्छ हामी चाहिँ पहेँलो ज्याकेट लगाएर हामी समाजसेवामा आफूले सकेको योगदान गर्नको लागि एज अ भोलिन्टियर हामीले सबै हिसाबले समाजको लागि पनि काम गर्ने सन्दर्भमा लायन्सको चाहिँ पछिल्लो अवस्थामा धेरै राम्रो छ। विशेष गरेर यो शिक्षा, स्वास्थ्य, पर्यावरण भनौँ न, जस्तो म पछिल्लो अवस्थामा पनि लायन्समा आबद्ध हुनुको मेन कारण भनेको चाहिँ म आफै शिक्षा क्षेत्रमा एकदमै सानो उमेरदेखि लागु भएर पनि म कलेज सञ्चालन गरिसकेपछि पनि एउटा समाजको अभिन्न अङ्गको रूपमा हामीले लिनुपर्छ। जस्तो शिक्षाको पनि ज्योति भनेको हामीले समाजलाई समृद्ध बनाउने हो नि त, यो एउटा आयाम हो भने चाहिँ समाजसेवा पनि अलिकति हामी अभियन्ताको रूपमा अगाडि बढ्न सक्यौँ भने कम्तीमा यसको म्यासेज चाहिँ कस्तो छ भने कम्तीमा समाजसेवा गर्न त आफ्नो खुट्टामा उभिनु पऱ्यो नि त। तपाईँले जब कमाउनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ आफूले कमाएको केही सर्टेन पर्सेन्टेज कन्ट्रिब्युसन समाजलाई दिने हो नि त। त्यो हिसाबले हामीले एउटा सचेत नागरिक भएपछि केही न केही रूपमा पहिला आफू बन्नलाई पनि एउटा संस्थाको आवश्यकता पर्छ, आफू बनिसकेपछि नि त समाजलाई केही दिनको लागि चाहिँ एज एक्टिभ सिटिजन चाहिँ काम गर्न सक्छ भन्ने हिसाबले चाहिँ लायन्स मार्फत चाहिँ पछिल्लो अवस्थामा मैले योगदान गरिरहेको छु अहिले
अब तपाईँले भने जस्तै समृद्ध समाज बन्यो भने समृद्ध देशको सपना देख्न सकिन्छ।
देशमा।
हामीले अब देशलाई समृद्धितिर डोहोर्याउनका लागि पनि अब लाइन्समा मात्र नभएर अन्य समाजसेवामा पनि लागिरहेका व्यक्तित्वहरूले कहिलेकाहीँ समाजसेवा गर्नको लागि आफूसँग भएको कुरा दान गर्ने अथवा अन्यसँग पनि मागेर ती निडी पिपलहरूलाई चाहिँ सहयोग गर्ने भन्ने पनि प्रश्नहरू उठ्ने गरेको छ होइन?
हजुर हजुर, हो हो,
लाइन्सको लागि पनि यस्तो प्रश्न उठ्छ कि उठ्दैन?
एकदमै भनौँ यसको मुख्य उद्देश्य जस्तो यसको इन्टरनेसनल हुनुको फाइदा पनि यो छ। जस्तो नेपालमा विशेष गरेर अहिले हाम्रो 1100 क्लब छन् र हाम्रो यसमा 4वटा डिस्ट्रिक्टमध्ये हाम्रो डिस्ट्रिक्ट 325 B1 भने हाम्रो 16 जिल्ला अन्तर्गत हाम्रो डिस्ट्रिक्ट पर्छ 325 B1। त्यो अन्तर्गत हामी 11,500 लायन्स मेम्बर छौँ भने हाम्रो त्यो अन्तर्गत चाहिँ 380 क्लब छन् अहिले।
380 क्लबले गर्ने काम भनेको चाहिँ स्वास्थ्य, शिक्षा, पर्यावरण र जहाँ जे खालको आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्ने सन्दर्भमा हाम्रा क्लब र हाम्रो डिस्ट्रिक्टले कार्ययोजना बनाएको हुन्छ। त्यही रूपमा हामीले समाजको आवश्यकता अनुसार काम गर्छौँ, विशेष गरेर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यावरणको क्षेत्रमा र जहाँ चाहिँ असहाय छन्, जहाँ दिनदुखी छन् तिनीहरूलाई केही न केही रूपमा राहत दिने सन्दर्भमा एउटा चाहिँ भनौँ न मोटिभेट गर्ने सन्दर्भमा होस्, हामीले त्यो खालका कार्ययोजना पनि अगाडि बढाएका छौँ।
यहाँहरू रहिकन पनि जस्तो अब लेखनाथ अस्पतालमा मातृ शिशु कक्षको लागि जुन स्थापनाका लागि प्रयासहरू गर्नुभयो, त्यो बाहेक पनि स्वास्थ्य क्षेत्रमा के कस्ता प्रयासहरू अहिलेसम्म गर्नुभयो?
हजुर, विशेष गरेर जस्तो भनौँ न अब लायन्सले नेपालमा जस्तो मोतियाबिन्दु उन्मूलन गर्ने सन्दर्भमा चाहिँ हाम्रो साइट फर्स्ट पनि मोतियाबिन्दुको उन्मूलनको सन्दर्भमा लायन्सले सबभन्दा पहिला काम गर्यो। पछिल्लो अवस्थामा जति पनि नेपालमा आई हस्पिटलहरू भएको स्थापना भएका छन् त्यो लायन्सकै माध्यमबाट छन्। जति पनि आई हस्पिटल चाहिने इक्विपमेन्टहरू लायन्सले दिएको छ। अहिले पछिल्लो अवस्थामा जब नेपालमा भूकम्प गयो 2015मा, त्यसपछि चाहिँ हामीले अन्तर्राष्ट्रियबाट पनि हामीले समुदायसँग एउटा नेपाललाई सहयोग गर्नुपर्छ भनेर dedicated to Nepal Lions, Nepali citizen भनेर संसारभरका लायन्स र गैर लायन्सहरूले चाहिँ ठुलो कन्ट्रिब्युसन गर्नुभएको थियो। लगभग 54 करोड जतिको एमाउन्ट चाहिँ कलेक्सन भएर अहिले हामीले स्कुलहरू निर्माण गरिरहेका छौँ नेपालभरि नै। एकदमै फुल इक्विप एउटा स्कुललाई 2 करोड, 3 करोड, 4 करोड जति पनि लगानी गर्न सकिन्छ फुल मात्रामा चाहिँ हामीले अहिले 22वटा स्कुल अहिले निर्माण पनि गरिरहेका छौँ इन्टरनेसनलको फन्डिङको रूपमा भने। अब जस्तो क्लबलेबाट गर्ने कार्यक्रम स्वास्थ्य, शिक्षासँग र पर्यावरणसँग चाहिँ विशेष ध्यान दिएर अहिले पनि शिक्षाको रूपमा जस्तो धेरै विद्यार्थी पढ्न पाउने अवस्था छैन। सरकारी स्कुल भए तापनि स्कुलमा फी तिर्न नपरे पनि स्कुल जाने खालको ट्रेन एकदम कम छ, स्कुलमा ड्रप आउट गर्ने सन्दर्भ पनि एकदमै हाई छ। त्यसले गर्दा के खालको समस्याले विद्यार्थी ड्रप हुन्छ भन्ने सन्दर्भ हामीले बुझ्दै जाँदा त्यो विद्यार्थीलाई अलिक इम्पावर गर्ने सन्दर्भमा चाहिँ स्कलरसिप दिने होस्, स्टेसनरी वितरण गर्ने होस्, त्यो खालको कुरा पनि छ। लङ रनमा एउटा शिक्षामा पनि आयाम थपौँ भन्ने सन्दर्भ लागेका छौँ। अहिले पछिल्लो अवस्थामा लायन्सले पुनरावृत्ति गरेर पहिले जस्तै परम्परागत सोच गर्नु, कार्य गर्नुभन्दा पनि अलिकति नयाँ तरिकाले अहिले हामी नयाँ शताब्दीमा छौँ।
आधुनिकीकरणतिर जोड दिनुभएको छ।
जस्तो 100 वर्ष हाम्रो लायन्स क्लब इन्टरनेसनलले चाहिँ गुजारिसकेको छ। अब हाम्रा दृष्टिकोणहरू भनेको अब हाम्रो लिडरसिपले विशेष ध्यान दिनु भनेको चाहिँ लङ रनमा सधैँ संसारभरि गरिबी फैलियोस् र हामी लायन्सले सेवा गरौँ भन्ने खालको कुरा पनि सधैँ होइन नि त।
हजुर
हाम्रो अल्टिमेट गोल भनेको चाहिँ संसारलाई नै समृद्ध बनाउने सन्दर्भमा चाहिँ जस्तो नेपाल जस्तो अल्प विकसित मुलुकमा चाहिँ जस्तो देशको पनि अहिले मुख्य योजना भनेको समृद्धता हासिल गर्नेछ, सरकार पनि लागेको छ, उद्यमी गर्ने साथीहरू पनि लाग्नु भएको छ भने हामी समाजसेवामा लागिरहँदा पनि हामीले पनि लङ रनमा सधैँ अब एक साग खाना दिएर एकजोड लुगा लाउन दिएर मात्रै नेपालको गरिबी निवारण हुन सक्दैन नि त। त्यसले गर्दा लङ टर्ममा सस्टेनेबल डेभलपमेन्टलाई त्यो खालका गुरु योजना, त्यो खालका प्लान अफ एक्सनहरू अगाडि ल्याउनुपर्छ भन्ने सन्दर्भमा अहिले एउटा म उम्मेदवार पनि छु अहिले vice governor, second vice district गभर्नरको चाहिँ मैले आफूलाई साथीहरूको बिचमा कुराकानी गरिरहँदा पनि लङ रनमा अलिकति हामी सबैजना युवाहरू अट्ने, सबैजना यो परिवार अन्तर्गत चाहिँ सबैले प्राउड गर्ने खालको अर्गनाइजेसन हामी निर्माण गरौँ भन्ने सन्दर्भमा चाहिँ अहिले मेरो उम्मेदवारी पनि मैले खास प्रस्तुत गरिरहेको छु अहिले चाहिँ।
हजुर हजुर एउटा कोइन्सिडेन्ट पनि हुनसक्छ, वैशाख नजिकिँदैछ, अधिवेशन पनि नजिकिरहेको अवस्थामा नै हाम्रो यो कुराकानी पनि भइरहेको छ।
हजुर हजुर हजुर
यद्यपि एउटा सामाजिक कार्यमा लागेको सेवा नै धर्म हो भन्ने नारा बोकेर हिँडेको लायन्स क्लबभित्र पनि प्रतिस्पर्धात्मक स्थिति छ, चुनावको लागि सर्वसम्मति छैन भन्ने कुराले चाहिँ अलिकति गुनासो पनि पाइरहेको छ।
हजुर। सकेसम्म पछिल्लो अवस्थामा नेपालको यो राजनीतिक कारणले हो कि अलिकति हाम्रा साथीहरू पनि धेरै एक्टिभ भएर हो कि सकेसम्म सर्वसम्मतिको प्रयास हामीले पनि जारी गरेका छौँ। वैशाख 13 र 14 गते हाम्रो अधिवेशन हुन्छ, त्यसको एक हप्तासम्म पनि सहमतिको प्रयास हामीले अन्तिम चरणमा हामी लिन्छौँ। सकेसम्म लिडरसिप भने सर्वसम्मतिबाट आउन सक्यो भने राम्रो हो, तर कहिलेकाहीँ सर्वसम्मति भएन पनि हाम्रो लायन्स क्लब फेरि most democratic organization in the world मानिन्छ, एकदमै प्रजातान्त्रिक संस्थामा हामी आबद्ध रहन्छौँ। एउटा मात्रै पोस्ट हुन्छ सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा इलेक्सन हुने, तर त्यसमा चाहिँ दुईजना भए पनि 51%ले जित्ने कुरा हुन्छ।
हो, हजुर हजुर।
दुईजना भने जस्तो हामी सिङ्गल क्यान्डिडेट हुँदा पनि हामीले 51% यस मत ल्याउनै पर्ने हुन्छ। त्यसले गर्दा यो चाहिँ यति प्रजातान्त्रिक संस्था छ कि 51% चाहिँ जनाधारले तिमी ठिक छैनौ भन्यो भने पनि अर्को क्यान्डिडेट नभए पनि हामी हुन सक्दैनौँ। त्यसले गर्दा चाहिँ यति यसलाई most democratic organization in the world भनिन्छ। अब यो संस्थाको सामाजिक सेवा काम गर्ने संसारको एकदमै ठुलो अर्गनाइजेसनको पनि मानिन्छ। त्यो यसको आफ्नै विधि प्रक्रिया पनि छ। त्यो हिसाबले चाहिँ सकेसम्म चाहिँ भनौँ न अब सामाजिक सेवा गर्ने सन्दर्भमा म अब लामो समयदेखि यो लिडरसिपलाई एउटा सपना देखेर 5 वर्षदेखि प्लान गरेर म आफू पनि एउटा व्यावसायिक प्रोफेसनल पनि हिसाबले सबै कुरा म्यानेजमेन्ट गरेर आएको सन्दर्भ थियो। तर नेपालमा पछिल्लो अवस्थामा के छ भने सबै सङ्घ संस्थाको चाहिँ एउटा खालको विकृति विसङ्गति भन्ने के भने अलिकति एकजना अगाडि बढ्यो भने सकेसम्म त्यसलाई अवरोध गर्ने सन्दर्भमा अर्को उम्मेदवार उठाउने खालका भनौँ न अब लाइन्समा मात्रै होइन, हामी समाजको अङ्ग हौँ।
त्यो अलिकति लाइन्समा पनि प्रवेश भएको चाहिँ हो कि?
खास त समाजको चाहिँ यो खालको एउटा प्रभाव परेको हो कि जस्तो पनि अनुभूति भएको छ। तर कहिलेकाहीँ भनौँ न यो कहिलेकाहीँ यो कम्पिटिसनले चाहिँ राम्रो लिडरसिप पनि ल्याउन सक्छ भन्ने खालको कहिलेकाहीँ भनौँ न लाइनमा बस्दा कम्पिटिसन नहुँदा जस्तो पनि लिडरसिप स्थापित हुनसक्छ नि त।
त्यसो भए अलिअलि प्रचार प्रसारमा पनि जुटिरहनु भएको छ अहिले। हो, पक्कै पनि।
लिडरसिप भनेको त व्यक्ति फरक हो नि त। त्यसले गर्दा संसारका समृद्ध राष्ट्रहरू एकजना व्यक्तिले जसरी लिडरसिप गरेर अगाडि बढाएका छन्, जस्तो आफै पनि म म्यानेजमेन्टको विद्यार्थी एउटा एमबिएलाई पढाउनु पनि भएको हिसाबले पनि कमसेकम हामीले धेरै लिडरसिपका क्लास पनि दिएका छौँ। अहिले आफैले नेतृत्व गर्ने बेलामा चाहिँ केही न केही रूपमा फरक गर्नुपर्छ। अब युवाले नेतृत्व गरेको रोल मोडल खालको चाहिँ हामीले अगाडि बढ्नुपर्छ र सबै खालको साथीहरू अट्ने खालको वातावरण बनाउनुपर्छ भन्ने म खास लागिरहेको छु। सकेसम्म हाम्रो प्रयास चाहिँ सर्वसम्मति नै होस् भन्ने मेरो पनि चाहना छ। सायद अहिलेको जस्तो चुनाव हुन्छ भनेको भए सायद म नआउनु पनि सक्थेँ। तत्कालीन जुन बेला मैले सपना देखेँ, जुन बेला म तयारी गरेर भनौँ 2015मा म डिस्ट्रिक्टको क्याबिनेट सेक्रेटरी हुने खालको मैले अवसर पाएको थिएँ।
तपाईँले एउटा लक्ष्य पनि बनाउनु भएको थियो।
त्यही अवस्थादेखि नै म अगाडि लिडरसिपलाई अगाडि बढ्छु भन्ने सन्दर्भमा मेरो होम क्लबले पनि मलाई अगाडि सार्यो। त्यसपछि समस्त हाम्रो डिस्ट्रिक्टका लाइन साथीहरूले पनि कम्तीमा हाम्रो पछिल्लो अवस्थामा 11,500 लाइन साथीहरूमध्ये युवाहरूको प्रतिनिधित्व एकदमै बढी छ। हाम्रो समकालीन हाम्रो एजका साथीहरू लगभग 80% हुनुहुन्छ। उहाँहरूको आह्वान चाहिँ के छ भने अब कम्तीमा देश पनि चाहिँ भनौँ वृद्धहरूले लिडरसिप लिएको भएर हाम्रो समृद्धता त हासिल गर्न सकेन, लाइन्समा पनि त्यही खालको कुरा भयो भने त कसरी समृद्धता हासिल गर्न सकेला र हाम्रो रियल रूपमा प्रतिनिधित्व कसरी होला भन्ने सन्दर्भमा सबैको एउटा सामूहिक आह्वान पनि छ, सामूहिक एउटा भोइस पनि छ। त्यसलाई प्रतिनिधित्व गरेर केही न केही रूपमा जब म अहिले चाहिँ व्यावसायिक हिसाबले पनि एउटा स्थापित भएको छु, एउटा सफल पनि भएको छ भने कम्तीमा मेरो योगदान पनि आफूले एउटा लिड गर्ने अर्गनाइजेसन केही न केही रूपमा फरक अनुभूति दिने तरिकाले काम गरौँ नि त। जुन साथीहरूले मलाई विश्वास गर्नुभएको छ, जुन खालको माया सद्भाव प्रेम मैले पाएको छु साथीहरूबाट भने चाहिँ कम्तीमा त्यो लिडरसिप लिएर सबैजना अटाउने खालको घर निर्माण गराउनु भन्ने खालको चाहिँ मलाई चाहिँ त्यो रूपमा साथीहरूले अगाडि पनि सार्नु भएको छ। म त्यही रूपमा अगाडि पनि बढेको छु।
लिडरसिपका लागि अब तपाईँले उम्मेदवारी दिइरहँदाखेरि युनिटी, हार्मोनी, सर्भिस अनि त्यसै गरी फेलोसिप, यही कुरालाई, यही अवधारणालाई नै तपाईँले जोड दिने हो होइन?
फेलोसिप, हजुर हजुर हजुर। त्यो मेन कुरा भयो। त्यो त अब भनौँ जस्तो हामीहरू बिचको भनौँ न लायन्सवादको मुख्य भनेको हामीले तिनवटा सेक्टरमा काम गर्छौँ। जस्तो सर्भिस त हाम्रो अभिन्न अङ्ग भइहाल्यो, त्यसपछि फेलोसिपको माध्यमबाट संसारभरि भएका साथीहरू बिचमा लगभग हाम्रो 15 लाखको बिचको परिवार जहाँ जाँदा पनि एउटा लायन्सको पिन लगाएर गइसकेपछि हामीले फिल एट होम, हामीले कहिले पनि कुनै देशको कुनै भूगोलको कुनै जात जाति भन्ने कुरा पनि हुँदैन।
हजुर,
हामी एउटै परिवारको सदस्यको रूपमा एकले अर्कालाई ट्रिट गर्ने पनि एउटा यसमा छ। अर्को भनेको चाहिँ यसको अर्को आयाम भनेको लिडरसिप पनि फ्युचर लिडर तयार पार्ने पनि हो। खास चाहिँ जस्तो समाजमा चेन्ज गर्नको लागि त लिडर आवश्यकता पऱ्यो नि त। हामी अनुको समाजका अभियन्ता पनि हौँ।
पक्कै पनि।
सबै कुरा हामीले पुरा गर्न सक्दैनौँ समाजको अपेक्षा, तर कम्तीमा एउटा रोल मोडलको रूपमा हामीले स्थापित गरेर कम्तीमा हामीले आफ्नो तर्फबाट गर्ने कन्ट्रिब्युसन एउटा नेपालीले एउटा नेपालीले मात्र सहयोग गर्यो भने त धेरै नेपाल समृद्ध हुन धेरै बेर लाग्दैन नि त।
तर हरेक क्षेत्र हरेक विषयको सकारात्मक र नकारात्मक पाटो भए जस्तै अब लायन्स क्लबमा अलिकति लिडरसिपको उपाधि पाएका अथवा लिडरको रूपमा रहेका व्यक्तित्वहरू चाहिँ अथवा लायन्स ट्रेनर नै किन नहुन्, उहाँहरू चाहिँ नेपालमा सहयोगी भावना बोकेर भन्दा पनि विदेश जान चाहिँ अलिक बढी रुचाएको हो कि भन्ने किसिमको आरोपहरू लाग्ने गर्छ।
हजुर हजुर। सधैँ त्यो आरोप हामीले एकदमै सधैँ प्रत्युत्तर पनि गरेका छौँ। यो चाहिँ अर्गनाइजेसन इन्टरनेसनल भएको हिसाबले यसका धेरै जस्तो कार्यक्रम जस्तो इसामे फोरम, इन्टरनेसनल कन्भेन्सनहरू विदेशमै हुन्छन्। जस्तो हामीले नेपालमा एउटा इसामे फोरम पनि गऱ्यौँ 2013मा, भनौँ त्यो भनेको ठुलो इभेन्ट पनि हो। जस्तो लाइन्समा लाग्ने भनेको एउटा पाटो भने जस्तो आज मैले कलेज चलाइरहेको छु, त्यो म संस्थागत रूपमा जुन ठाउँमा छु त्यो मेजोरिटी लाइन्सका छोराछोरी पढ्छन् कि भनेको त एउटा जस्तो आफूलाई स्थापित गर्न पनि एउटा कम्युनिटीको चाहिँ ट्रस्ट त चाहियो नि त। ट्रस्ट बिल्डअप गर्नलाई पनि एउटा नेटवर्क चाहिन्छ कि। हाम्रो नेटवर्क भनेको चाहिँ नेटवर्थ भनेर मैले भनेको छु। खासै मेरो थिम नै त्यही छ। यति ठुलो सङ्गठनमा हामी छौँ, यस सङ्गठनमा छौँ भने चाहिँ हामीले कमाएको भनेको चाहिँ एउटा विश्वास हो। अब त्यो हिसाबले पनि भनौँ न कम्तीमा एउटा संस्थामा लागेर जसरी हामी स्थापित भएका छौँ नि, एउटा समाजको एउटा दृश्यमा जसरी हामीलाई स्थापित गर्न जुन रोल एउटा इन्टरनेसनल एउटा अर्गनाइजेसन दिएको छ भनिसकेपछि त्यसको प्रतिफल त हामीले केही न केही रूपमा त दिनु पऱ्यो नि त भन्ने सन्दर्भ छ। त्यसले गर्दा जस्तो भनौँ न इन्टरनेसनल लिडरसिप छान्ने भनेको त इन्टरनेसनल कन्भेन्सनै हुन्छ नि त। त्यो हिसाबले मान्छे जाने कुरा त स्वाभाविक रह्यो। अहिले पछिल्लो अवस्थामा नेपालमा त्यस्तो साह्रो त छैन खासै, तर अब भनौँ न अब परिवार ठुलो छ नेपालमा, अहिले 33,000 हामी लाइन्स छौँ।
गएर त्यतै बस्ने पनि केही छन् नि त।
प्रत्येक वर्ष हामी 500-700 चाहिँ इन्टरनेसनल कन्भेन्सन भाग लिन जान्छौँ। अब त्यति बेला कोही जाने भन्ने कुरा त अब इन्टेन्सनली भनौँ न कोही चाहिँ त्यसैमा आएर जान्छु भन्यो भने त के लाग्यो, तर मेजोरिटी त्यस्तो चाहिँ खास छैन। तर बाहिरबाट हेर्दा चाहिँ लाइन्सहरू भने अलिक बढी घुम्ने, किनभने अब हाम्रो एउटा पार्ट नै फेलोसिप भन्ने हुन्छ कि जस्तो म अहिले जहाँ जाँदा पनि अब आफूलाई एकदमै फिल एट होम गर्छु, सबैलाई एउटा परिवारको सदस्य हुन्छु, सबैले हेर्ने एउटा दृष्टिकोण चाहिँ त्यो खालको पोजिटिभ पाउँछु। यसको त्यो अभिन्न अङ्ग पनि हो कि।
लायन्स अन्तर्गत हुने कार्यक्रमहरू चाहिँ कस्तो कस्तो हुन्छ? तपाईँहरू भेला हुनुहुन्छ बारम्बार होइन? अब यो अधिवेशन त छुट्टै भइहाल्यो, यस बाहेक पनि अन्य कार्यक्रमहरू कस्तो कस्तो गर्नुहुन्छ यहाँहरूले?
विशेष त भनौँ न जस्तो अब क्लबले गर्ने कार्यक्रम छुट्टै कार्यक्रम हुन्छ, जस्तो अब स्थानीय तहको, जस्तो स्थानीय तहको निडलाई एसेसमेन्ट गरेर क्लबले आफ्नो कार्ययोजना बनाउँछौँ।
त्यो स्थानीय तहको हुन्छ होइन?
जस्तो डिस्ट्रिक्टले पनि एउटा मार्गदर्शन गरेको हुन्छ र इन्टरनेसनलले पनि एउटा थिममा काम गरेको हुन्छ। जस्तो पछिल्लो हामीले 100 वर्ष चाहिँ हामीले मोतियाबिन्दुको क्षेत्रमा काम गऱ्यौँ।
आँखाको उपचारको काम गर्यो। संसारबाट अहिले मोतियाबिन्दु उन्मूलन भएको छ लायन्सको माध्यमबाट। अहिले पछिल्लो अवस्थामा के भएको छ इन्टरनेसनल पनि एउटा मार्ग प्रशस्त गरेको छ। जस्तो मोतियाबिन्दुको रोगीहरू नेपाल संसारबाट उन्मूलन भइसकेपछि अहिले पछिल्लो अवस्थामा आँखालाई असर पार्ने भनेको डायबेटिक रोग एकदमै भयानक रहेछ। डायबेटिक रोगले सबभन्दा पहिलो एट्याक भनेको चाहिँ आँखामा गर्दो रहेछ, किडनीमा गर्छ। त्यसपछि चाहिँ त्यो हिसाबले अलिकति पछिल्लो अवस्थामा जस्तो अब चाइल्ड क्यान्सरको रूपमा, वोमेन क्यान्सरको रूपमा रहेका जति पनि डिजिज छन् त्यसलाई चाहिँ रोकथाम गर्नलाई कसरी इम्पावर गर्न सकिन्छ, कसरी फेसिलिटेट गर्न सकिन्छ भनेर लाइन्स त्यो लाग्छ। मुख्य अहिले अबको चाहिँ अब नयाँ शताब्दीमा हामी गइरहँदा चाहिँ डायबिटिकलाई बढी जोड दिएर त्यही अनुसार चाहिँ
तपाईँहरूले फ्री हेल्थ क्याम्प पनि गर्नुहुन्छ कि स्वास्थ्य लगायतका विभिन्न शिक्षा लगायतका क्षेत्रहरूमा आवश्यक सामग्री बाँड्नुहुन्छ, के के गर्नुहुन्छ?
हामीले यसो छ एउटा अस्पताल निर्माण गर्ने सन्दर्भमा हामी लागेका छौँ, स्कुल भनौँ फिजिकल इन्फ्रास्ट्रक्चर बनाउने कुरामा हामी लागेका छौँ, सँगसँगै क्याम्प गर्नेदेखि जस्तो अहिले पनि हाम्रा लाइन्सका धेरै साथीहरूले मोतियाबिन्दुको चाहिँ अब एकदमै दुर्गम क्षेत्रमा गएर वहीँ क्याम्पहरू स्थापना गरेर वहीँ सर्जरी पनि गर्ने खालको कुराहरू पनि भइरहेछ।
हजुर,
खासै त्यो चाहिँ
त्यो गर्नलाई चाहिँ फेरि लाइन अन्तर्गतको नि डक्टरहरू हुनुहुन्छ होला होइन? कस्तो हुन्छ?
हाम्रो कस्तो हुन्छ नि, हाम्रो अर्गनाइजेसन क्लबमा राख्ने बेला हामीले डिफ्रेन्ट क्याटेगोरीको चाहिँ अब क्लब भन्ने बित्तिकै त भन्नु पहिलोको त मन मिल्ने साथी हुनु पऱ्यो, अनि डिफ्रेन्ट सेक्टरलाई प्रतिनिधित्व गर्ने तरिकाले जस्तो म शिक्षा क्षेत्रको छु भने कोही व्यवसायको, कोही ब्याङ्कको होला, कोही अब शिक्षा, कोही डाक्टर, इन्जिनियर, सबै हिसाबले हामीले जहाँ भनौँ भोलि एउटा काम गर्नु पऱ्यो भने कम्तीमा एउटै टिमबाट अगाडि बढ्न सक्यो भने सबै खालको हामीले चाहिँ डिफ्रेन्ट सेक्टरबाट पनि राखेका हुन्छौँ।
ब्याङ्कर्स सेक्टरको फरक होलान्। तपाईँहरू बढी मात्रामा अब आफूले आफूसँग भएको आफूले कमाएकोबाट थोरै चाहिँ समाजसेवामा लगानी गर्नुपर्छ भनेर छुट्याउनुहुन्छ भनिन्छ होइन?
हाम्रो चाहिँ नर्मल चाहिँ हाम्रो जति कमाउँछौँ त्यसको 10% चाहिँ कम्तीमा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हो हो, तपाईँहरूको यो मान्यतालाई सिरोपर गर्ने हो भने त अब जो आर्थिक रूपमा अलिकति असक्षम हुनुहुन्छ होइन, तर पनि लाइनमा आबद्ध हुन चाहनुहुन्छ भने उहाँहरूले नआँट्नु कि के?
हजुर, त्यस्तो ठुलो केही छैन। एउटा लाइन्स भनेको धनी मान्छे हुनु, धनी मन हुनु पऱ्यो कि।
हजुर।
धनी मान्छे त भनौँ न अब भोलि समृद्धता हासिल गर्दा गर्दै हुने कुराहरू भयो। अब भनौँ न अब धनी हुनलाई धनीमा सङ्गत पनि गर्नु पऱ्यो नि त होइन, र सपना देखेर मात्रै भएन नि, सपना अनुसार काम पनि गर्नु पऱ्यो भन्ने सन्दर्भ पनि छ। त्यो हिसाबले चाहिँ जस्तो इन्टरनेसनल ड्युज हामीले वर्षको 5000 तिर्ने हो, $43 तिर्ने हो। लोकल भनेर हाम्रो डिस्ट्रिक्ट ड्युज भने 500-600 रुपियाँ हामी तिर्छौँ भने 5000को कुरा खासमा आउँछ। मेम्बरसिप ड्युज तिर्ने भने त्यो भने त अहिले नेपालमा धेरै ठुलो कुरा पनि होइन नि त। हामीले धेरै कमाउनुभन्दा पनि आफूले जुन कमाएको चाहिँ एमाउन्टबाट चाहिँ खर्च मात्रै कम गर्न सक्यो भने पनि कम्तीमा एउटा आफू चाहिँ समाजको अभियन्ता भएर निस्किन सकिन्छ। भनौँ न सामान्य रूपमा अहिले नेपालीले 20-25 हजार 30 हजार खर्च गर्नु वर्षको लागि ठुलो कुरा पनि मानिँदैन नि त। कमाउने मान्छेलाई त, नकमाउनेलाई त 100 रुपियाँ पनि ठुलो हुनसक्छ। त्यो हिसाबले कम्तीमा हामीले एउटा समाजलाई मेसेज पनि दिने हो कि हामी सधैँ अरूको भर परेर मात्रै देश समृद्ध हुन सक्दैन। कम्तीमा हामीले आफ्नो तर्फबाट पनि एउटा केही न केही खालको योगदान दिन सक्यौँ भने सधैँ भनौँ न जस्तो एनजिओ आइएनजिओ जसरी इन्टरनेसनल जति फन्डिङ नेपालमा दिएका छन् त नेपाल त धेरै विकास हुनु पर्थ्यो नि त, अरूले दिएर मात्रै विकास हुने सन्दर्भ रहन्छ। कम्तीमा हामीले पनि आफ्नो प्रयासबाट केही न केही रूपमा अगाडि बढ्न सक्यौँ भने समाजमा एउटा मेसेज दिन सकिन्छ, त्यो पछि लङ रनमा समाजमा समृद्धता हासिल गर्न सकिन्छ भन्ने नै लाइन्सको अहिले चाहिँ थिम रहेको छ खासै।
अब यो लाइनवाद विकास र विस्तार हुन सक्यो भने त्यो समाजमा खास आउने भिन्नता चाहिँ के हो, छोटो समयमा भन्नु पर्यो भने?
मेनमा त अब अलिकति हामी सकारात्मक पनि हुनु पऱ्यो। कम्तीमा मान्छेले अलिकति पछिल्लो समयमा अलिक एउटा मानवताले मानवतालाई गर्ने व्यवहारमा अलि चाहिँ धेरै कमी भएको हो कि, जुन खालको भनौँ न एउटा जुन खालको सेल्फ रेस्पेक्ट गर्ने कुराहरू, मान्छेले आदर गर्नुपर्ने कुराहरू त्यो अलि पछिल्लो होइन कम्पिटिसनको भावनाले त्यसलाई चाहिँ भुल्दै गएको कि भन्ने खालको अनुभूति समाजले पनि गरिरहेको छ। सेल्फिसनेसको बढी भएको भने एउटा स्वार्थपन बढी भएको सन्दर्भ छ नि। त्यसले गर्दा कम्तीमा हामी भनेको त अल्टिमेटली त समाजकै अभिन्न अङ्ग हो नि त। हामी आफू सफल भएर पनि भोलि राम्रो काम गर्न सकेन भने भोलि तपाईँले आफू मात्रै टन्न सम्पत्ति छ, समृद्धि छ भने तपाईँले भोलि समाजले हेर्ने दृष्टिकोण त त्यतिको भएर मात्रै हुँदैन नि त। कम्तीमा भोलि आफू मरेर जानुभन्दा अगाडि पनि कम्तीमा समाजले सम्झिने खालको लायक तपाईँ नागरिक त हुनु पऱ्यो नि त होइन। हामी जन्मिँदै आउँदा संसार हाँस्या हुन्छ भने हामी जाँदाखेरि संसार रुने खालको वातावरण त हामीले बनाउनु पऱ्यो नि त। एउटा मानवता भएर जन्मिसकेपछि त्यो रूपमा अहिले लाइन्सवादले अगाडि मुभमेन्ट अगाडि बढाएको छ। हामीले हाम्रो लाइन्स साथीहरूलाई पनि एउटा त्यो खालको एउटा मुभमेन्टमा अगाडि बढ्नलाई भनौँ न आफू बसिन्जेल आफू बाँचिन्जेल ठिकै ठिकै तरिकाले बाँच्नुभन्दा पनि शानदार बाँच्नु पऱ्यो नि त हाम्रो बचाइ होइन र। त्यो हिसाबले समाजको एउटा अभिन्न अङ्ग पनि बनाऊँ भन्ने खालको हाम्रो चाहिँ त्यो खालको जोड छ।
तपाईँ एकजना शिक्षा क्षेत्रमा क्रियाशील व्यक्तित्व, अब लाइन्समा पनि उत्तिकै आबद्ध हुनुहुन्छ, आबद्ध मात्र होइन, तपाईँ व्यस्तताका रूपमा व्यस्त रूपमा पनि हिँडिरहनु भएको छ। अहिले त अब अधिवेशन पनि नजिकिएको अवस्था छ, टाइम कसरी म्यानेज गर्नुहुन्छ?
हजुर,
यसले तपाईँको भर परेर बस्ने अथवा तपाईँ आउँदाखेरि चाहिँ खुसी हुने विद्यार्थीहरूले चाहिँ असर पर्छ कि पर्दैन पढाउन जाँदाखेरि?
नर्मली अब अलि पछिल्लो अवस्थामा यो लिडरसिप लिने बेला भने त अलिक धेरै व्यस्तता हुने पनि भयो। हाम्रो जस्तो 16 जिल्लामा यसको नेटवर्क छ, 380 क्लब छन्। अब चुनावै भइसकेपछि सब साथीहरूको फेरि धेरै मतदाता भनेको त मतदाताको अपेक्षा त फेरि सबैको एउटै खालको हुन्छ नि। अब जस्तो लिडरसिपसँग नजिक बस्न पाएको हुन्थ्यो, आफ्नो केही भावना सेयर गर्न पाएको हुन्थ्यो, जस्तो यो अब हाम्रो जस्तो लिडर चाहिँ अगाडि बढ्दा कसरी हाम्रो साझा अवधारणालाई एड्रेस गर्न सकिन्छ भन्ने एउटा साक्षात्कार गर्ने कुराहरू हुन्छ। अहिले पछिल्लो अवस्थामा 2-3 महिनादेखि अलिक व्यस्त हो खासै, नभए अरू बेला भनेको त हामीले एउटा टाइम म्यानेजमेन्ट गर्ने कुरा हो। अब टाइम म्यानेजमेन्ट धेरै पढाएका छौँ अहिले, अनि आफू त्यो एउटा चाहिँ रोल मोडलको अगाडि बढ्नु पऱ्यो, त्यो हिसाबले म्यानेजमेन्ट गरेका छौँ। अब जस्तो संस्था पनि अहिले कर्पोरेटमा अगाडि बढाएको छ, हामीले कर्पोरेट कल्चर दिन खोजिरहेको छौँ। एउटा व्यक्ति नहुँदा पनि संस्था चल्न सक्छ भन्ने हिसाबले एउटा हामीले एउटा नमुनाको रूपमा हामीले कलेजलाई पनि स्थापना गरेका छौँ। कहिले काहीँ एउटा एकजना व्यक्ति मात्रै भन्दा पनि व्यक्ति सङ्गठन कसरी रन गर्ने त्यसको कल्चरको बारेमा हामीले सिकाइ पनि रहेका छौँ। अब मसँग चाहिँ मेरो टिम साथीहरू हुनुहुन्छ कलेजलाई पनि, त्यो हिसाबले अहिले पछिल्लो समयमा अब जस्तो लिडरसिपमा लिएर जाँदा कम्ती अबको 3 वर्ष भनेर चाहिँ धेरै टाइम नै दिनुपर्ने हुन्छ। अलिक हाम्रो अलिक डिस्ट्रिक्ट पनि वर्ल्डकै लार्जेस्ट डिस्ट्रिक्ट मानिन्छ, त्यसले गर्दा अलिक समय व्यवस्थापन गर्न चाहिँ चुनौती छ, अब गर्न चाहिँ पर्यो।
तपाईँ आफू लाइनमा लागेसँगै तपाईँको परिवार पनि लाइनमा हुनुहुन्छ। परिवारका अभिभावकहरू समाजसेवामा क्रियाशील भइदिँदाखेरि तपाईँका सन्तानमा त्यसको प्रभाव कस्तो पर्छ?
कस्तो भने हामीले एउटा मेसेज पनि दिन खोजेको भने एकजनाको मात्रै अभ्यासले धेरै कुरा गर्न सकिँदैन, सामूहिक चाहिँ जोड भयो भने धेरै काम गर्न सकिन्छ भन्ने खालको चाहिँ त्यसको मेसेज चाहिँ बिगिन एट होम, घरबाटै सुरु गरौँ होइन, आफू जे गरेका छौँ त्यो कुरा चाहिँ परिवारमा पनि थाहा होस्, परिवारले पनि त्यो एउटा सहकार्यमा चाहिँ ध्यान दियोस् भन्ने खालको कुरा पनि हो। अब हाम्रो धेरै भनौँ न जस्तो लाइन्समा लाग्ने साथीहरूको पनि छुट्टै लेडिजहरूको क्लबहरू छ धेरै, जस्तो नेपालमा हाम्रो डिस्ट्रिक्टमा चाहिँ अहिले 45वटा लेडिज क्लब हुनुहुन्छ, लगभग 23% चाहिँ हाम्रो लेडिजको पनि रेसियो छ कि अहिले। त्यसले गर्दा हाम्रो लङ रनमा जस्तो म भोलि अहिले उम्मेदवार छु, आफ्नो टेन्योरमा गभर्नर भइरहँदा जस्तो कम्तीमा पनि 50-50 खालको चाहिँ हाम्रो चाहिँ रेसियो होस् लेडिज र जेन्ट्सको, त्यो चाहिँ एउटा समाज निर्माणमा चाहिँ जस्तो लेडिजको भूमिका अहम हुन्छ नि त, हामी चाहिँ धेरै बोल्नुपर्छ, हजुरहरू उभिए हुन्छ कि, त्यो हिसाबले पनि त्यो खालको अभियानमा हामी जान सक्छौँ भन्ने खालको अलि लेडिजलाई पनि अलिकति पछिल्लो अवस्थामा इम्पावरमेन्ट गर्नुपर्ने, लिडरसिपमा पनि अलिकति त्यो खालको ठाउँ दिनुपर्ने कुरामा पनि हामी एकदमै सजग छौँ, त्यो रूपमा अगाडि पनि लागेका छौँ। त्यो चाहिँ अब घरबाटै सुरु गर्नुपर्छ भने प्रायः हामीले कम्तीमा आफूले एउटा घरको परिवारको सदस्यलाई लाइन्स बनाउन सक्यो भने त अहिले हामी भनौँ न अब 11,500 छौँ, एकजना चाहिँ घरबाटै गरेर थप्यो भने त 23,000 हामी भइहाल्यो भने त त्यो खालको सन्दर्भ हामीले जोडिरहेका छौँ। खास चाहिँ
भनेपछि यसको पछाडिको नतिजा पनि सकारात्मक हुने रहेछ।
एकदमै राम्रो छ।
फेरि पनि हामी तपाईँको व्यक्तिगत जीवनतर्फ नै लागौँ होइन।
हजुर
तपाईँ कास्कीमै जन्मनुभयो, कास्कीमै तपाईँको कलेज पनि छ।
हजुर।
योभन्दा अगाडि जुन बेलामा तपाईँ युवा अवस्थामा हुनुहुन्थ्यो त्यो समयमा कहिले पनि तपाईँलाई विदेशी मोह लागेन अथवा विदेश गएर थोरै दुःख गरौँ, सङ्घर्ष गरौँ भन्ने आउँदै आएन कि?
मेरो सुरुदेखि मानसिकता के थियो भने म एकदमै गाउँको स्कुलमा पढेको, अब गाउँबाट सिधै म कलेज पढ्न काठमाडौँ आएँ। त्यसपछि म कता कता हराए जस्तो पनि मलाई अनुभूति हुन्थ्यो कि सायद चाहिँ अब मान्छे त्यति बेला पनि मेरा धेरै साथीहरू विदेश पनि जाने सन्दर्भ थियो, अनि पछि जो विदेश जान सकेनन् अब त्यो चाहिँ गाउँले परिवेशमा गाउँ ग्रामीण हिसाबमै साथीहरू रहने अवस्था आयो। त्यसले गर्दा चाहिँ मलाई कहिले पनि एउटा सपना त खास मैले नदेखाएको त होइन, तर केही न केही रूपमा नेपालमै केही गर्न सकिन्छ, जस्तो कोही न कोहीले सुरु गरेन भने त कहाँबाट सुरु हुन्छ र यात्रा होइन। त्यो हिसाबले अलिकति मेरो अलिकति सुरुदेखि र ड्राइभिङ फोर्सले नेपालमै केही गरौँ, नेपालमा पनि धेरै खालको अवसरहरू छन्, चुनौती त यसमा छँदैछ, चुनौतीको बिचमा हामीले अवसर देख्न सक्नुपर्छ भनेर सुरुमा जस्तो म चाहिँ जेसिसमा पनि मुभमेन्टमा थिएँ, हाम्रो जेसिसको म पूर्व अध्यक्ष पनि हो।
तपाईँ पूर्व अध्यक्ष नै हुनुहुन्थ्यो पोखराको।
त्यसमा हामीले अलिकति सुरुदेखि नै हामीलाई त्यस्तो खालको स्कुलिङ हामीलाई गराइन्थ्यो कि त्यो हिसाबले पछिल्लो अवसर जाँदै गर्दा जुन एउटा ठुलो समुदायको नेटवर्कमा हामी हुन्छौँ, अब एउटा सङ्गत जस्तो हामी गर्छौँ नि, त्यहाँअनुसार आफूले सिक्ने कुरा हो भने अब जहिले पनि हामीलाई प्लेटफर्म चाहिँ प्रदान गर्यो, त्यसले गर्दा राम्रो पनि भयो खासै पछिल्लो अवस्थामा भनौँ।
हो।
अब विदेश पनि फेरि म पछिल्लो अवस्थामा विदेश पनि गएँ, अनुभूति गरेँ, हेरेँ, कम्पेरिजन पनि गरिन्छ नि लाइफमा, त्यो पछि चाहिँ उताभन्दा धेरै यतै राम्रो गर्न सकिन्छ भन्ने खालको मेसेज पनि आएपछि चाहिँ पछिल्लो अवस्थामा चाहिँ अब धेरै विद्यार्थीलाई विदेश जानुभन्दा पनि नेपालमै त्यो खालको क्वालिटी खालको एजुकेसन दिन सक्यो भने विदेश जान पनि रोक्न सकिन्छ भन्ने हिसाबमा त्यो अभियानमा पछिल्लो अवस्थामा हामी पनि लागेका छौँ। समग्रमा कति सफल पनि भइरहेको छ, तर अहिले पछिल्लो अवस्थामा युनिभर्सिटीमा को प्रोग्राम चलाइरहँदा युनिभर्सिटीको फेरि सिट लिमिटेसन हुने, धेरै विद्यार्थीहरूको चाहिँ जस्तो टेक्निकल एजुकेसनमा धेरै चासो पनि भएको, पढ्न नपाएर अझै पनि धेरै विद्यार्थी बाहिर त गइरहेछ नि त, रोक्न त सकिएको छैन, तर हाम्रो प्रयासले केही न केही पर्सेन्टेज चाहिँ त्यसलाई हाई चाहिँ गरेको छ।
अब यति बेला कार्यक्रम प्रयास हेरेर तपाईँको जीवनबाट केही प्रेरणा लिन खोजिरहेका ती युवाहरूलाई युवा स्वरोजगार र नेपालमै उद्यमशीलताको लागि के गर्नुपर्छ भनेर के सल्लाह दिन चाहनुहुन्छ?
अहिले आजको दिनमा पनि यति राम्रो अवसर नेपालमा छन् कि जस्तो जति बेलामा हामीले सुरुवात गऱ्यौँ त्यति बेला त भर्जिन ल्यान्ड नै हो खास नेपाल चाहिँ, अझै पनि जस्तो अवसरको हिसाबमा धेरै खालको अवसरहरू छन्। अलिकति मान्छे इनोभेटिभ हुनु पऱ्यो। जस्तो पहिला पहिला हामीलाई लाग्थ्यो कि हामीसँग पैसै छैन, पैसा नभएपछि कसरी चाहिँ ठुल्ठुलो बिजनेस गर्न सकिन्छ भन्ने खालको कुरा हुन्थ्यो। जस्तो मैले सुरु गर्ने बेला मसँग पैसा पनि थिएन, ओन्ली the thought, हामीले एउटा थट क्रिएट गर्न सक्यौँ कि त्यो थट भइसकेपछि त्यति बेला त ब्याङ्किङ प्रोसेसमा लोन लिन पनि धेरै गाह्रो थियो।
अब आजकल त भनौँ तपाईँ आइडिया भयो भने जस्तो हाम्रै कलेजमा अहिले चाहिँ तपाईँको चाहिँ बेस्ट आइडियालाई हामीले सिड मनी दिएर बिजनेस इस्टाब्लिस गराउनु पनि सहयोग गराउँछौँ अहिले। र तपाईँसँग इनोभेटिभ आइडिया भयो, नोभेल आइडिया भयो भने तपाईँलाई पैसै चाहिँदैन कि, तपाईँ एउटा आइडियाले चाहिँ तपाईँलाई चाहिँ समग्र तपाईँको लाइफस्टाइलै चेन्ज गर्न सक्छ भने चाहिँ तपाईँ त्यही रूपमा अलिक इनोभेटिभ भएर अगाडि बढ्नु पऱ्यो, अलिक सपना हुनु पऱ्यो।
नयाँ जुगतिर नयाँ सोच हुनु पर्यो।
त्यो भइसकेपछि तपाईँलाई जस्तो इन्भेस्ट गर्नको लागि पनि इन्भेस्टमेन्ट पनि तपाईँको रेडी छन्। एउटा तपाईँले सब्मिट गरेको प्रपोजल एउटा प्रोजेक्टको आधारमा चाहिँ अहिले चाहिँ जति हजारौँ लाखौँ रुपियाँ लगानी गरेर पनि अहिले इन्भेस्टर पाइन्छन्। त्यो खालको इन्भाइरोमेन्ट हामीले कलेजबाटै त्यो इन्टरप्रिनियरसिप हाम्रो जुन चाहिँ हब छ, ल्याब छ, हामीले त्यो रिसर्च ल्याबहरू पनि तयार पारेका छौँ। त्यो अनुसार चाहिँ हामीले विद्यार्थीलाई गाइड पनि गरिरहेका छौँ।
यहाँले भने जस्तै उद्यमशीलतामा लाग्ने आफ्नो पढाइ सकिन साथ, तर त्यो उद्यमी बन्न चाहने ती युवा कहिलेकाहीँ सफल नभएका पनि उदाहरण धेरै छन् र त्यसपछि डिप्रेसनमा जाने अथवा विदेश जाने पनि धेरै छन्, होइन?
हजुर,
एकचोटिको हारलाई नै जीवनको यही अन्तिम समय हो भनेर सोच्न हुँदैन भन्ने खाले किसिमले पनि तपाईँहरूले विद्यार्थीहरूलाई अलिकति सिकाउने गर्नुभएको छ छैन, प्रशिक्षण दिनुभएको छ?
पछिल्लो अवस्थामा मैले जस्तो यो इन्टरप्रिनियरसिपकै कुराहरू कुराकानी गर्दा म इन्टरनेसनल रूपमा पनि धेरै खालको सेमिनार मैले एटेन्ड गरेको छु। एज ए प्रेजेन्टर पनि मैले आफ्नो अनुभव पनि सेयर गरेको छु। जस्तो सिलिकन भ्यालीमा पनि अहिले 10वटा प्रोजेक्टमा एउटा प्रोजेक्ट सफल हुन्छ अहिले आज आउँदा पनि।
हजुर।
तर नेपालमा मलाई लाग्छ कि 10वटा प्रोजेक्टमा 8वटा प्रोजेक्ट सफल भएको छ। नेपालमा त्यति ठुलो गाह्रो छैन नेपालमा चाहिँ खासै, तर हामीले चाहिँ अलिक सपना नै देख्दैनौँ कि सपना देखाउनै सकेका छैनौँ। यो कुरा पनि सम्भव छ र भन्ने जस्तो लाग्छ उहाँहरूलाई चाहिँ, विद्यार्थीलाई भनौँ। त्यो हिसाबले चाहिँ अलिकति भनौँ न एउटा इनर हटबाट केही न केही चाहिँ गर्छु भने नेपालमा कम्पिटिसनको लेभल चाहिँ एकदमै कम छ खासै। त्यसले गर्दा चाहिँ अझै पनि इन्टरप्रिनियरसिपमा, उद्यमशीलतामा केही न केही नयाँ खालको त आफूले दिन सक्नु पऱ्यो। किन भन्दा मान्छेले पर्चेस गर्ने कुरा हो नि त, स्थापित गर्ने कुरा। त्यो हिसाबले चाहिँ अलिकति नयाँ आइडिया हुने बित्तिकै चाहिँ स्थापित हुनलाई केही पनि गाह्रो छ। मलाई लाग्छ अझैको 20 वर्ष पनि जति इन्डियामा इन्डस्ट्री गर्न, इन्टरप्रिनियरसिप गर्न जति गाह्रो छ नि, नेपाल त्यति गाह्रो पनि मलाई लाग्दैन। त्यहाँ त जता हेरे पनि अवसरै अवसर छन् कि त्यो अवसर चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो।
र कहिलेकाहीँ प्राप्त हुने असफलताहरू पनि सफलताको मार्गदर्शन हुन् भनेर त्यो सोच्ने खाले त्यो सोचनशील पनि अलिकति हुनुपर्ने आवश्यकता पनि छ।
जस्तो भनौँ अब दह्रो मुटु भनौँ भने त व्यापार गर्न सक्दैन त, हामीले त्यो कुरा सिकाउनुपर्छ। If you have a chicken heart you can do the big thing के। अब अलि लाइन म आफू पनि लाइन्स भएको भएर लाइन हटै चाहिन्छ कि तपाईँले ठुलो सपना देखेपछि त ठुलो मुटु चाहियो नि त। अब चिकनको जस्तो मुटु लिएर अनि लाइन्सको चाहिँ अब स्वीकार गर्न त कहाँ मिल्छ र, होइन र? बिजनेस गर्ने भने त सानो मुटु भएकोलाई त होइन नि त। त्यो हिसाबले हामीले जहिले पनि त्यो खालको लेभल अफ कन्फिडेन्स बिल्डअप गर्ने सन्दर्भमा त्यो पढाइलाई पनि त्यता लिङ्क गर्नु जरुरी छ कि तिमीले ठुलो सपना देख्छौ, ठुलो भविष्य देख्छौ भन्दा त्यो ठुलो खालको चुनौती सामना गर्न त तिमी तयार हुनु पऱ्यो नि त। त्यो खालको कुरामा चाहिँ जहिले पनि स्टुडेन्टलाई हामीले इम्पावर गर्नुपर्ने हुन्छ। अझै पनि म जस्तो अब अगाडि बढेन त मैले त आजको दिनमा सिकिरहेको अवस्था छ। 22 वर्षदेखि म यो अभियानमा छु शिक्षा क्षेत्रमा, समाजमा, होइन। मलाई त आज एभ्रिडे मलाई सिक्नुपर्छ, मैले जान्नुपर्छ भनेर त त्यो हिसाबले आफू पनि सधैँ अप टु डेट त भइरहनु पऱ्यो नि त।
हो, हामी कार्यक्रम प्रयासको अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँले शिक्षा क्षेत्रमा काम गरिरहँदाखेरि अथवा सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि अहिलेसम्म बिर्सिन नसकेको क्षण त्यस्तो अथवा कुनै एउटा अविस्मरणीय क्षण मात्र नभएर बेला बेलामा आइरहन्छ नि झझल्को, त्यस्तो खाले कुनै क्षण छ भने हामीलाई सुनाउन सक्नुहुन्छ?
मलाई चाहिँ यस्तो लाग्छ कि जस्तो तपाईँले कसैको लागि राम्रो सोच्नुभयो भने तपाईँलाई अटोमेटिक आफैलाई राम्रो हुन्छ। तपाईँ जे दिनुहुन्छ तपाईँले प्राप्त गर्ने त्यही हो। तपाईँले if you give 10% you will get back 10%, if you give 100% you will get back 100%। त्यसले गर्दा तपाईँले 100% चाहने हो भने तपाईँले 100% दिन सक्नु पऱ्यो कि दिएर कहिले पनि मान्छे गरिब भएको छैन संसारमा। वर्ल्डका चाहिँ रिचेस्ट पर्सनले कति कन्ट्रिब्युट गरेका छन् त्यसको अभिन्न अङ्ग संसारका धनी मान्छेले दिएको चाहिँ त्यो डोनेसनले हाम्रो लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन चलाएको छ कि भनेपछि मान्छेले धेरै धनी भएको छ नि त, होइन। जस्तो मार्क जुकरबर्गले आफूले कमाएको चाहिँ 99% डोनेट गर्दा पनि नेक्स्ट इयर फेरि वर्ल्डको रिचेस्ट पर्सन भयो कि भनेको दिएर त कहिले पनि मान्छे गरिब हुँदैन नि त। त्यो खालको चाहिँ अभियानमा हामी अगाडि बढ्नु पऱ्यो।
तपाईँ त्यो भन्न चाहनुहुन्छ, आफूले बिर्सिन नसकेको कुनै क्षण तपाईँलाई केही छ?
हजुर, सबै खालका अहिले चाहिँ स्मरणहरू मेरो लागि एकदमै गतिशील भएका छन्। मेरो विगतको जुन इन्सपिरेसन छ, मलाई जुन यो यात्रामा जानलाई जुन खालको सहयोग गर्नुभयो सबैलाई, सबै राम्रो छन् खासै।
तपाईँलाई आफूले पढाइरहेका विद्यार्थी अथवा कलेजसँग सम्बन्धित रहेर तपाईँको शिक्षा क्षेत्रमा साथ रहने सहयोगीहरू अथवा परिवारकै कोही व्यक्तिलाई केही भन्न चाहनुहुन्छ भने अबको यो क्यामेरा तपाईँको।
हस्, thank you. जुन अभियानमा म अहिले लागिरहेको छु, अहिले लाइन सँगसँगै एउटा शिक्षालाई पनि समाजसेवामा जोडेर जसरी म अभियानमा लागेको छु, पक्कै पनि यो अभियानमा यहाँले जसरी मलाई साथ दिनुभएको छ, आगामी दिनमा पनि मलाई स्थापित गर्ने सन्दर्भमा यहाँहरू सबैको भूमिका अपरिहार्य छ। म यहाँहरू सबैलाई अन्तर्मनदेखि कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सिप, संस्कार र प्रविधि सहितको तीन खम्बे युक्त शिक्षा, यो शिक्षामा तपाईँको जुन प्रयास छ यसलाई अझै पनि अगाडि बढाउँदै जानुहोला। तपाईँका योजनाहरू सबै सफल हुँदै जाउन्, हाम्रो पनि शुभकामना।
Thank you so much यो अवसरको लागि।
हजुर, धन्यवाद। हजुर, आज हामीले गण्डकी प्रदेशका एकजना शैक्षिक व्यवसायीसँग कुराकानी गर्यौं। उहाँले आफ्नो जन्मथलोमा नै कर्म गर्नुपर्छ भन्ने एउटा सन्देश दिइरहनु भएको छ। नोबेल एकाडेमी मार्फत अहिले 600 भन्दा बढी विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। ती विद्यार्थीहरूलाई अध्यापन गराउने मात्र नभएर उहाँ सामाजिक कार्यमा पनि लायन्स क्लब मार्फत क्रियाशील हुनुहुन्छ। हामीले कमाएका, हामीले गरेका हरेक विषयबाट, हरेक कामबाट थोरै मात्र रकम पनि समाजसेवामा हामीले जुटाउन सक्यौँ भने त्यसले अरूलाई त सहयोग मिल्छ नै, आफूलाई मनको शान्ति पनि हुन्छ। यति भन्दै आजलाई कार्यक्रम प्रयासबाट म रूपा खड्का पनि आज्ञा चाहन्छु। नमस्कार।
It's an AP1 presentation.